गाडी चलाउँदा कति कति बेला मुड आएको हुन्छ, के गाइन्छ होइन, गाडीको ताला अब के गाइरहेको हुन्छ थाहै हुन्न। यो गाडी चाहिँ 34 लाखको।
साथ दिने चाहिँ नि बल्ल भेटाउँदैछु एलिनाजीलाई। अब हेर्दै जाऊँ, अब एलिना दिदीले कहाँ तलक पुऱ्याउनुहुन्छ। त्यस्तो होइन नि त, अब के रे साथी अब हुन्छ नि त, कुनै मोडमा साथ दिने, सँगै बस्ने पनि सल्लाह गरिसक्यौँ क्या ड्युटीले।
त्यो पनि सँगै हो कि क्या?
अँ सँगै हो।
जस अर्को।
म सुतेको बेला सुनिरहेको हुन्छु कि यसलाई माया गर्ने नि मातिन्छ, त्यही भएर यसलाई माया देखाउन मैले भन्नुहुन्छ, म सुनिरहेको हुन्छु तर नसुने जस्तो गर्छु नि त। लास्टमा त नमस्ते।
मजनु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनौ नि जस्तो मन तिमीमै छ यता आदि परान, ए तिमीमै छ मेरो आदि परान।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस मिडिया नेटवर्क हेर्दै हुनुहुन्छ, साथमा छु म एलिना र यति बेला मसँग हुनुहुन्छ तपाईँहरूले हाइलाइट्स हेरेर पनि अनुमान लगाइसक्नु भएको छ, लोकदोहोरी क्षेत्रमा एकदमै अब्बल हुनुहुन्छ, साथसाथै फिल्म सेक्टरमा पनि एकदमै अब्बल हुनुहुन्छ, मुभीहरू पनि गरिराख्नु भएको छ, नायिका तथा मोडलहरू हुनुहुन्छ। एउटै नाम परेको छ हामी दुवैजनाको र अर्को कस्तो संयोग परेको छ भन्दाखेरि उहाँ चाहिँ खनाल पर्नुभयो, नाम चाहिँ यता जुत्न पुगेको छ।
एउटै थर परेको।
एलिना रायमाझीसँगै सृजना खनाल पनि हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई लालीगुराँस मिडिया नेटवर्कमा स्वागत गरौँ। स्वागत छ,
Thank you so much Elina मितेनीलाई। त्यसै गरेर लालीगुराँस मिडिया नेटवर्क हेरेर बस्नुहुने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको नमस्ते।
स्वागत छ सृजनाजी।
नमस्ते। म बोल्नै डर लाग्छ कि। मेरो नाम सिर्जना खनाल। के हो, म डर लाग्छ कि कसम।
अरू भन्नुहोस्।
किन बुम र क्यामेरा देख्ने बित्तिकै तपाईँलाई एकदम अर्कै खालको फिलिङ्स हुन्छ क्या?
होइन, म त्यति बोल्दिनँ नि त, त्यही भएर के भन,
उहाँ यस्तै हुनुहुन्छ एलिना?
अब खै तपाईँलाई देखेर होला नानी, मसँग त जति बेला पनि प्यार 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 दिमाग खराब गरिदिन्छ।
भनेपछि यता चाहिँ आज क्यामेरा अगाडि सँगै अब के सोध्ने होला भनेर पनि अलिअलि डर डर पनि लागेको होला हो।
त्यस्तो डर त लाग्दैन, खोइ किन।
अलि धेरै लजाउने हो कि क्या?
खै।
ओके एलिना, दिनदिनै यो लुक्स चेन्ज भइरहेको छ, मान्छे पनि चेन्ज भइराख्नु भएको छ, केही नयाँ नयाँ पनहरू पनि दिन खोजिराख्नु भएको छ, यो कारण के हो खासमा?
के चेन्ज भएको छ र?
म त धेरै चेन्ज देखिरहेको छु।
होइन, यति कपाल जोडी त्यही हो, अरू केही पनि चेन्ज भएको छैन। झन् झन् नराम्री हुँदै गएछु होइन, रुवा लाग्छ भोलि पनि यस्तो धोत्रो।
कसले भनेको? कोरोना लिएर त आएको छैन नि।
होइन होइन
फेरि होइन, घाँटी दुखाएको छ, रुगा लागेको छ, खोकी लागेको छ भन्ने बित्तिकै अलिकति हुन्छ नि मास्क लगाएर चाहिँ अलिकति
होइन, छैन, आउँदाखेरि त मास्क नै लगाएर आएको थिएँ नि त म, कोरोना लागेको छैन। अलि अस्ति उता दामुनतिर त्यो चिसो ठाउँमा अलि राति अलि ढिलोसम्म सुटिङ भएको थियो, त्यही भएर रुवा लगाएको हो क्या।
केमा व्यस्त हुनुहुन्छ आजभोलि गीत सङ्गीत बाहेक?
अब आजभोलि चाहिँ अब यो कोरोनाको महामारी अलि हल्का रूपमा भइसक्यो होइन, त्यही भएर अब कोइन्द्रदीतिर पनि बिजी छु, बेलुका त्यतातिर टाइम दिइरहेको छु भने अहिले नयाँ मुभी गरिरहेको छु लिभिङ टुगेदर, अनि त्यसैको काममा।
यसमा को हुनुहुन्छ हाम्रो हिरो चाहिँ? एलिनाको यसपालि को हिरो?
हाम्रो हिरो चाहिँ जय सर नै हुनुहुन्छ, तर यो चाहिँ हल्के हरदार ग्रुपले बनाउनु भएको मुभी हो, जसमा हाम्रो निर्देशक हुनुहुन्छ शिव सर भने निर्माता हुनुहुन्छ हाम्रो विष्णु सर। एकदम मुभी अहिलेसम्म काम गरेभरिमा वाओ, मैले चाहिँ आफूले काम गरेभरिमा आफ्नो पनि त होइन कुन राम्रो भएको छ कुन नराम्रो भएको छ भन्ने एउटा ऊ हुन्छ नि त, मैले काम गरेभरिमा चाहिँ मलाई बेस्ट लागेको छ अहिलेसम्म।
त्यहाँको स्क्रिप्ट पनि मन पऱ्यो क्या हो तपाईँलाई?
हजुर एकदमै स्क्रिप्ट गीत होइन सबै दामी छ।
ओके सृजना, तपाईँ धेरै लजाउने मान्छे, अब धेरै सोधौँ कि नसोधौँ तपाईँलाई?
खासै धेरै त नसुन्ने, थोरै थोरै।
तपाईँ खनाल पर्नुभयो, हामी एउटै एउटै परेछौँ भने कताको खनाल पर्नुभयो?
म अर्घाखाँचीको।
कति भयो तपाईँ गीत सङ्गीतमा?
होइन बारी अर्घाखाँचीको त
कताको?
अर्घाखाँचीबाट के अहिले कपिलवस्तुमा झरेको।
अर्घाखाँचीको त हाम्रो माउली पर्छन् खनाल त, मेरो मम्मी खनाल हो कि
अर्घाखाँची हो, अर्घाखाँचीबाट झरेको के त्यस्तो। हजुरबा र हजुरआमा चाहिँ पहिला अर्घाखाँचीबाटै झरेर कपिलवस्तुतिर हो क्या,
झरेर कपिल बस्ती पुग्नु।
उडेर होइन।
बोल्न चाहिँ आउँदो रहेछ है, उडेर चाहिँ होइन चाहिँ भन्नुभयो।
कति बोल्छ
ओके, अब यो गीत सङ्गीतमा हुनुहुन्छ यहाँहरू दुईजनालाई एउटै म्युजिक भिडियोमा पनि देखेको थियौँ होइन, प्लस एउटै दोहोरीमा पनि तपाईँ नाच्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अघि, के देखेर लाग्नुभयो तपाईँ गीत सङ्गीतमा?
मलाई के हेर्छिस् उता हेरेर
के देखेर देखेर त होइन,
भन्न खोजेको होइन। तैँले यसमा अब के आशा लिएर होइन, के कस्तो के ऊ भएर आइस यो फिल्डमा भन्न खोजेको के देखेर होइन।
यस्तो एल्लाले चाहिँ इन्टरभ्यू लिनुपर्ने देखेँ मैले यतापट्टि।
के न के मेरो सानैदेखिको सोच हो मोडलिङ गर्ने, तर साथ दिने चाहिँ नि बल्ल भेटाउँदैछु एलिनाजीलाई। अब हेर्दै जाऊँ, अब एलिना दिदीले कहाँ तलक पुऱ्याउनुहुन्छ।
जी रे जी।
अघि
ए
रेस्पेक्ट गरेको हो नि त, कस्तो
बाहिर दिदी दिदी होइन, यहाँ आएर जी थप्दिने।
त्योभन्दा माथि भयो नि त, झन् झन् खुसीको
जी भनिसकेपछि त
अब कस्तो भन्दाखेरि
खबर।
रेस्पेक्ट।
यसले भने नि अब बल्ल सपोर्ट गर्ने मान्छे भेटाएको छु, अब कहाँ पुऱ्याउँछ भने त्यो पुऱ्याउने ओर्ने भनेको त्यो मुखले भन्दा राम्रो लाग्छ होइन, त्यो व्यवहारमा उतार्न सकिन्न, किनभने मेहनत गर्ने यसले हो होइन। अब राम्ररी मेहनत गर्ने हो भने भोलिको दिनमा पक्कै पनि अब मेहनत गरिसकेपछि फल पाइन्छ होइन। त्यो एलिना दिदीले कहाँ पुऱ्याउनुहुन्छ भनेर हेरेर बस्नुहुन्न कि अब आफै गर्नुपर्छ, गरेपछि अवश्य पनि एक दिन होइन फल पाइन्छ।
होइन त्यस्तो होइन नि त, अब के अरे साथी अब हुन्छ नि त कुनै मोडमा साथ दिने, त्यस्तो भन्न खोजेको।
अब त्यो त अब छँदैछ नि होइन, मैले अब उसलाई बहिनी भन्छु, माया गर्छु, लिएर हिँडिहाल्छु, अब पक्कै पनि उसको दुःख सुखमा त म सामेल भइहाल्छु नि।
यहाँभन्दा अगाडि चाहिँ तपाईँले यस्तो साथ दिने व्यक्ति पाउनु भएको थिएन?
सबै साथी पाउँथ्यो, सबैले धोका दिएर गए। म 3-4 जनाले चाहिँ नि म धोका दिएर गएँ।
चाहिने मान्छे
कस्तो होला कि हाम्रो अर्घाखाँचीको भाषा
यो दिदीले सधैँ
यही भन्न, एकचोटि ल मेरो लागि यही भन्दैन अगाडि हेरेर भन्दै त
म फेरि एकचोटि भनेपछि दोबारा दोहोऱ्याउन के त्यस्तो।
सेलिब्रेटी हो र भन्दै नि त।
दोबारा दोहोऱ्याउन।
साथीहरू भेटेको थिएँ, तर साथीहरूलाई पनि धेरै मैले आफूले नलाएर भए पनि दिन्छु कि सबै थोक, तर सब साथी पहिला खालि धोका दिँदै जाँदै। अहिले चाहिँ नि राम्रो साथी भेटाएको छु, मेरो जस्तो दिदी पनि दिदी हो, आफ्नै दिदी सरैजो हो, तर एउटै आमाले चाहिँ नि पाएको होइन है। अब के भनौँ,
कसरी भेट भयो यहाँहरू एकअर्काको चाहिँ, कसरी यो दोस्ती एकदम प्रकट हुँदै गयो? कसलाई त अब
रुवा लाएर फेरि बिमारीको जस्तो भयो।
अब हाम्रो दोहोरी यहाँ अर्को पूर्णिमा भन्ने बहिनी काम गर्ने थिइन्, उनले चाहिँ एउटा डान्सर छ लिएर आऊँ भनेर चाहिँ उसलाई लिएर आएको। ऊ चाहिँ एकदम घोसे टाइपको छ होइन, मतलब
घोसे होइन, मायालु टाइपको भन्नु
घोसे पनि होइन होइन, के हो के हो के हो वापे न क्वापे के भन्छन् नि होइन, आ भन्दा नि नआउने जा भन्दा नि नजाने टाइपको के हो के घोसे टाइपको के होइन।
होइन, त्यति बोल्दिनँ नि त, त्यही भएर यहाँ दिदीलाई त्यस्तो लाग्छ नि त।
गाली गरे पनि मतलब छैन, नगरे पनि मतलब छैन। अनि पछि पछि अब चिनजान भयो, राम्ररी बोल्न थाल्यौँ। मैले जति थर्काउँदा पनि चुप्प लगाएर बसेँ। त्यस्तै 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 गर्दै गर्दै
अब बोलेपछि गाली खाइन्छ नि त, अब त्यही भएर चुपक्क सुतो आनन्द, नबोलेर चाहिँ जितिन्छ क्या बोल्ने।
सुत्ने पनि सँगै हो कि क्या?
सँगै हो भनौँ।
रुम चाहिँ होइन, रुम चाहिँ छुट्टा छुट्टै छ, तर मेरै रुममा बस्छ ऊ प्रायः जसो।
कति कति बेला जान्छौँ उसको रुममा हेर्नलाई के छ हालखबर भनेर। नै भने
धेरै जस्तो सँगै हुन्छ नि त।
भनेपछि अब एलिनाजीलाई चाहिँ नछोड्ने तपाईँको धारणा हो कि क्या?
त्यस्तो होइन, पछि गएर सँगै बस्ने पनि सल्लाह गरिसक्यौँ क्या ड्युटीले। ड्युटीले चाहिँ बिहा नगरिकन बस्ने भन्ने।
त्यो किन बिहा नगर्ने चाहिँ किन?
अब खै किन, अब सबै केटाहरू धोकेबाज हुन्छ नि त, त्यही भएर।
नभने त्यस्तो सबै हुन्नन् नि है।
होइन, के हो सृजनाले खत्रै धोका पाएर।
यसले लास्टै धोका पाइछ क्या।
त्यस्तो होइन,
बिहे नगर्ने डिसिजनमा चाहिँ होइन यत्तिकै पुग्दैन क्या मान्छे होइन। जब मान्छे टुट्छ नि अनि त्यस पछाडि बल्ल आफ्नो मनलाई एकदम ढुङ्गा बनाउँछ अरे कि, सायद त्यही भएर पनि हो कि क्या जस्तो लाग्यो। थोरै तपाईँ भनिदिनुहोस् न।
के भनौँ,
यसको चाहिँ उता गाउँमै हुँदाखेरि एउटासँग लभ परेको थियो, तर त्यस्तो लभ मतलब आजभोलिको जस्तो लभ हुन्छ नि त्यस्तो होइन कि अब गाउँतिरको अब फोना बोलो होइन, अब भेट हुन्न, त्यस्तै टाढा टाढाबाट बोल्ने ओर्ने त्यस्तो लभ। यसको विदेश थियो एउटा केटा। अनि कस्तो भन्दा ऊ चाहिँ के अरे अब मेरो घरमा त अब मेरो फ्यामिलीले सबैले तँ भन्छ नि त यसलाई, मेरो भाइले यसलाई तँ भनेर बोलाएको, उसको फेसबुक चलाउने हुने रहेछ। अनि तँ भनेर बोलाएको देखेर चाहिँ उहाँले नराम्रो मानेर उसँग ब्रेकअप भएछ क्या।
ए तँको न्युज ब्रेकअप गर्ने
अनि त्यति बेलादेखि अब दोहोरीमा अब त्यस्तै हो होइन, सबै मान्छे राम्रो हुन्छ भन्ने हुन्न, सबैले साथ दिन्छ भन्ने पनि हुन्न।
एक त दोहोरीतिर अब लापछि त्यस्तै सोच्ने रहेछन् कि केटाहरूले, नराम्रो चाहिँ फिल सोच्ने रहेछन्।
होइन, यस्तो आफू गतिलो छ भने अरूलाई पनि राम्रै देख्छ अरे होइन, यदि आफू राम्रो छैन भने अरूलाई पनि नराम्रो देख्छ अरे कि।
एकदमै हो।
त्यही भएर बी पोजिटिभ, थिङ्क पोजिटिभ भन्छ नि, आफू पोजिटिभ भएपछि सारा संसारै पोजिटिभ देख्छ अरे क्या। त्यही भएर पनि
धेरै जस्तो नराम्रो चाहिँ सोध्छ के दोहोरीमा काम गरेपछि।
आफू राम्रो भएपछि अरूले के भन्छ भन्ने कुरामा त्यो पछि लाग्ने नै होइन क्या होइन।
त्यो हुन त हो,
मतलब मान्छे पनि दुई प्रकारका हुन्छ नि, कोही अब यसले मलाई यस्तो भन्यो ए म चेन्ज हुनु पर्यो भन्ने हुन्छन् होइन, त्यहाँबाट म ठिक छु भने कोही फेरि यस्तो टाइपको हुन्छ, म ठिक छु भने होइन यिनीहरूले जे भने मलाई के फरक, म आफ्नो राम्रो बाटोमा हिँडेको छु भने भन्ने त्यस्तो हुन्छ नि त। अब पहिला पहिला अब यसले अब सानै थिएँ होइन, अब सानै थिएँ, बच्चै हो यो, अब नराम्रो लाग्यो होला। अब त्यति बेला अब यसले पनि फेरि त्यस्तो कसैले केही थर्कायो ओऱ्यो भने त्यस्तो सहन सक्दिनँ कि, त्यतिकोमा रिसाएँ अनि ब्रेकअप भयो। अनि त्यस पछाडि चाहिँ यसलाई अब त्यस्तो लाग्न थाल्यो, अब कोही केटाले पनि त्यस्तै साथ दिने रहेछन् जस्तो फिल हुन छोड्यो।
त्यस्तो मुडै लाग्दैन नि त।
अब अहिले अब 2 वर्ष जति भयो होइन मसँग चिनजान भएको, त्यति बेलादेखि अब कहिलेकाहीँ अब म्यासेन्जरमा फोन आउने ओर्ने भनेको त स्वाभाविक होइन, त्यो सिम्पल हो, फोन आउने बोल्ने भनेको। तर त्यस्तो लभ गरी यता हिँडी उरी केही पनि थाहा पाएको छैन।
अनि त्यस्तो फेरि यो फिल्डमा लाग्ने बित्तिकै अलिकति केटीहरूलाई हेर्ने नजर पनि फरक हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ तपाईँलाई?
मलाई अब मान्छे हेरिकन हुन्छ, कोहीको नजर त्यस्तो हुन्छ, कोहीको हुन्न, कोही अब बुझ्ने मान्छे पनि त हुन्छ नि होइन, सबैको हुन्न, कतिपयको हुन्छ।
तर यस्तो हो नि, भगवान्ले दिनुभएको then हो नि त होइन सृजना?
हजुर,
त्यस्तो लाग्दैन तपाईँलाई?
हो।
नाचेरै खाऊ तिमीले भनेर भगवान्ले जन्म दिनुभएको छ भने तपाईँ नाचेरै खानुहुन्छ होइन। भगवान्ले सबैले एउटा एउटा त्यो then दिनुभएको हुन्छ अरे के।
अब भगवान्ले अब त्यही डान्स गरेर खाओस् भनेर त्यो सिप दिनुभयो, अब हेरौँ अब कहाँ तल पुगिन्छ।
अब यसको फ्यामिली ह्याप्पी हुनुहुन्छ भने होइन, मसँग बोल्दा, म मेरो घरमा जाँदा, मेरो दोहोरीमा डान्स गर्दा उहाँहरूलाई केही पनि प्रब्लम छैन भने होइन खुसी हुनुहुन्छ। मलाई पनि एकदम छोरी झैँ मान्नुहुन्छ। म बुटोल जाँदा उसको घरमा पनि जान्छु, मम्मी ड्याडीलाई पनि भेट्छु, एकदम ठिक छ भने त बाहिरीले अब डाहा गरेर ओरेर हुनेवाला केही पनि छैन है, त्यो मलाई त्यस्तो लाग्दैन।
फ्यामिलीले सपोर्ट गरिसकेपछि सकियो क्या, भोलि आफूलाई त्योभन्दा बेस्ट केटा पनि त पाउन सकिन्छ होइन, त्योभन्दा बुझ्ने केटा पनि पाउन सकिन्छ।
एकदमै
अहिले भनेको त करियरलाई फोकस गर्नु।
यस्तो हो के जे हुन्छ राम्रैकै लागि हुन्छ भनिन्छ नि त, त्यही होला।
धेरै माया गर्नुहुन्थ्यो जस्तो छ सृजनाले हो।
मलाई
एक्सको चम्मा।
आजभोलि मान्छे बेला बेला त्यसको याद आउँछ।
होइन, फेरि सुन्छन् कि घरकाले।
गीत गाउने पनि सृजना नै हो है।
के गीत गाउने
मेरो एक्सको छम्मा।
आजकल त एक्सट्रासम्म होइन, अब पैसा सैसा चोट पैसा हुन्न नि त, त्यही भएर। अघि दिदीले गाडीमा गाउँदै आउनुहुन्थ्यो भनिदिनु नि त।
सुनाउँ त, सुनाउ, औ सुनाऊ है, सुनाऊ है।
नबोल भने मार होइन कि अब गाडी चलाउँदा कति कति बेला मुड आएको हुन्छ, के गाइन्छ होइन, गाडीको ताला अब के गाइरहेको हुन्छ थाहै हुन्न।
पैसा सैसा चैट, पैसा सैसा चैट हो कि क्या?
गीत पनि भने जस्तै निकाले हो कि।
गीत कारको डेकोरेसन गर्न गएको थिएँ क्या म। नकुरा गर।
अहिले फेरि सबैको मुखमा के छ भन्दाखेरि मेरो एक्सको छ, म अरू केही छैन नि, पैसा सैसा छैन, पैसा छैन कि। अनि कतिलाई मिल्न पनि पुगेको छ क्या यो जुन यो गीतहरू चाहिँ, त्यसको कारणले गर्दाखेरि पनि एकदम धेरैले चाहिँ हुन्छ नि, जसको मुखमा पनि यही गीत झुन्डेको हुन्छ, अझ ट्रोल सबभन्दा धेरै यही गीतको छ कि होइन।
जति बेला गाउँदिनँ भन्दा पनि कति कति बेला आफै आउँछ क्या यो गीत।
अब जतिको ब्रेकअप भएको छ नि उनीहरूले भन्यो भनेको मेरो एक्सको छमा छ कि।
हो नि,
ओके, एलिना R15 bike चढ्नुहुन्थ्यो, अहिले चाहिँ फेरि कारमा चढ्न थाल्नु भएको छ होइन। जुन यो गीत सङ्गीतमा लागेदेखिबाट एकदम धेरै प्रगति भएको छ एलिनाको, हामीले देखिरहेको छौँ होइन, मुभीदेखि म्युजिक भिडियो होइन। यहाँसम्म आउनको लागि चाहिँ कति दुःख गर्नु पऱ्यो?
दुःख त अब कति गरियो गरियो भनेर साध्य नै छैन नि होइन। अब यहाँसम्म आउँदाखेरि अब हरेक बाटोमा होइन, हरेक मोडहरूमा ठक्कर खाँदै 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 आइयो। सायद त्यही दुःखको आज सफलता पाएको कि जस्तो पनि लाग्छ।
कति वर्ष भयो ठ्याक्कै तपाईँ यो फिल्डमा तपाईँ रुच्न थाल्नु भएको?
5 वर्ष भयो
5 वर्ष भयो। 5 वर्षको अन्तरालमा तपाईँ गाडी पनि चढ्नुभयो।
सरी।
के गर्नु मन लाग्छ तपाईँलाई गीत सङ्गीत बाहेक अरू अन्य के के काममा चाहिँ तपाईँलाई एकदम धेरै हुन्छ नि गरौँ गरौँ लाग्छ?
मलाई चाहिँ सबभन्दा धेरै टिभी हेरौँ हेरौँ लाग्छ होइन।
सिरियल हो कि के हो?
सिरियल हेर्दिनँ म, टिभी एक दिन बिग्रियो भने निन्द्रै लाग्दैन।
मद्रासी फिल्म।
अनि के अरे यस्तो यो फुलहरू रोप्न मनपर्छ। हामी अब भाडामा बस्ने हो नि त, खासै ठाउँ छैन, त्यही पनि मैले यति ठाउँमा पनि रोपेको रोपी रोपेको रोपी गरेर टाइमपास गरिरहेको हुन्छु होइन। अनि अरू चाहिँ के के गर्न मन लाग्छ? सबैभन्दा मन नलाग्ने काम चाहिँ खाना पकाउनु ओर्न हो।
अब भोलि पर्सि बिहा गरेपछि के गर्नुहुन्छ त? त बिहा नगर्ने डिसिजन लिइसक्यौँ हामीले भन्ने कुरा पनि आयो यहाँ।
ए त्यही भन्छु के अरे, यसले खोइ नि यसले पकाएर खाँदैन नि मलाई।
साँच्चै नै अब तपाईँ पनि बिहा नगर्ने हो त?
होइन त्यस्तो होइन, अब आज बोल्ने अनि होइन भोलिको दिनमा बिहा हुँदाखेरि बिहा भइहाल्यो भने होइन के हुने हो त्यति बेला होइन, टोल बन्ला।
फेरि यस्तो यस्तो है ट्रल बन्दा होइन, अहिले यो टिकटकले गर्दाखेरि चाहिँ होइन, पहिला ए बिहा नगर्ने भन्थ्यो, अहिले त यसलाई बिहा गरेछ भनेर फेरि त्यो काटेर
त्यही त। त्यस्तो भोलिको दिन कसैले पनि देखेको छैन होइन, त्यही भएर अब भोलिको दिन के पो थाहा भोलि मरिन्छ कि होइन, त्यो केही पनि भन्नै सकिन्न कि। त्यही भएर अब भोलिको दिन जे पनि हुनसक्छ, बिहा हुन पनि सक्छ नहुन पनि सक्छ होइन, हामी दुइटी सँगै बस्न पनि सक्छौँ, बिच बाटोमा जाँदा जाँदै छुट्टिन पनि सक्छौँ। के हो के हो खै भोलिको कुरा त।
छुट्टिने कुरा नगर्नु, फेरि सृजना रुनु होला।
रुन्ने यो त मैले कति गाली गर्छु, हाँस्छु होला छुट्टी कुरा गऱ्यो भने त।
हो त सृजना?
गाली त कति खाइन्छ कति दिदीको बोल्ने अनि अब थप्पड खाइन्छ कि भन्ने डर लाग्छ, त्यही भएर चुप्पुको सुतो आनन्द।
हान्दिनँ हान्दिनँ कसम हानी छु र,
हान्न त हान्नु होइन, हान्न भन्दा नि धेरै
त्यो डर चाहिँ रहेछ, धेरै गाली गर्नुहुँदो रहेछ भन्ने थाहा भयो। गाली चाहिँ के के कारणले गर्नुहुन्छ?
यसको बेहोरा छैन नि त, त्यही भएर
होइन होइन,
एउटा काम गरिरहेको छ होइन, मलाई एकदम सुस्त मान्छे मन पर्दैन। के कति बेला सुस्त काम गरिरहेको हुन्छ होइन, मलाई त्यो भयो भने रिस उठ्छ, थर्काउँछु होइन। अनि जो पाओसँग फोनमा बोल्यो भने फेरि मलाई रिस उठ्छ, थर्काउँछु होइन, जो पाओ त्यहीसँग नबोल भनेर। अनि अरू के के कुरामा थर्काउँछु,
त्यही भएर त दाइले गाली गर्नु नि त, मोबाइल जतिखेर पनि साइलेन्ट राख्यो दाइले।
मैले गाली गर्छु भनेर फोन आउँछ भनेर साइलेन्ट राख्छु अरे मोबाइल।
सबभन्दा धेरै फोन कसको आउँछ सृजनालाई?
म भन्दिनँ
घरबाट आउँछ नि, कसको आउँछ र त्यो चाहिँ बाबाले गर्नुहुन्छ, मम्मीले गर्नुहुन्छ, दिदीले।
है। अच्छा,
के हुँदैछ यहाँ, के चलिरहेको छ यहाँ? ओके, अब सृजनाको त घरबाट सबभन्दा धेरै फोन आउँदो रहेछ, अब एलिनालाई चाहिँ सबभन्दा धेरै कसको फोन आउँछ? सृजनाबाट सुन्छौँ हामी।
एल्ना दिल्ला त मैले चाहिँ गर्छु, अब रुममा आउँदाखेरि धेरै जस्तो अब एल्ना दिल्ला मलाई गर्नु।
थाहा भएको हुन्छ नि सँगै बस्दाखेरि।
अब कलाकारहरू अब कलाकार क्षेत्रमा लाउनु हो नि त, धेरै जस्तो अब त्यस्तै सुटिङको अब यस्तै काम परेको कामकै फोन आउँछ नि त।
कामको फोन आउँछ।
त्यस्तो त म कसैसँग बोलेको देखेँ होइन।
ओके, अब एलिना 5 वर्ष भयो यो फिल्ड क्षेत्रमा लाग्नु भएको होइन, आजभन्दा 5 वर्ष अगाडि चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म त गाउँमा घाँस काट्न व्यस्त थिएँ होला त्यति बेला।
घाँस पनि काट्न आउँछ तपाईँलाई?
आमा आइहाल्छ नि, आउँछ, सबै गर्न आउँछ, आउ काट्छु।
आउँछ। अहिले जानुभयो भने काट्नुहुन्छ? काट्नुहुन्छ, बिर्सिनु भएको छैन।
छैन,
ओके, अब कहिले सेटल गर्नुहुन्छ त बुवा मम्मीलाई पनि यति काठमाडौँतिर?
थाहा छैन,
ल्याउने मन त होला।
मन त भइहाल्छ नि, कसको हुन्न र।
जस्तो सुरु सुरुमा यो फिल्डमा, साङ्गीतिक फिल्डमा लाग्दाखेरि एकदमै दुःख थियो होइन, तर अहिले जुन आजभन्दा 6-7 वर्ष अगाडि, 10 वर्ष अगाडि भनौँ, 20 वर्षै अगाडि भनौँ होइन, धेरै धेरै कलाकारहरूको पीडा दुःखहरू हामीले सुनेका छौँ र अहिले एकदमै सजिलो माध्यम पनि बनेको छ एउटा टिकटकले गर्दाखेरि पनि होइन, र अहिले एकदम सहज पनि भएको छ टिकटकभन्दा पनि अरू अन्य कुनै एउटा राम्रो लिङ्क कसैसँग छ भने पनि सहजै तरिकाले पनि आउन सकिन्छ। तपाईँलाई चाहिँ कतिको गाह्रो भएको थियो यो सुरु सुरुमा स्टार्टिङमा चाहिँ म्युजिक फिल्डमा लाग्दाखेरि? कतिको, जस्तो अघि सृजनाले भन्नुभयो धेरैबाट धोका पाएँ मैले भन्ने कुराहरू पनि गर्नुभएको थियो, तपाईँले चाहिँ त्यस्तो दुःखहरू भोग्नु पऱ्यो कि परेन?
यो फिल्डमा आउँदा चाहिँ अब
स्ट्रगल टाइममा हुन्छ नि,
घरकाले आउन दिन्न थिए, मम्मीले त दिइहाल्नुहुन्थ्यो होइन, मम्मीले त सधैँ सपोर्ट गर्नुहुन्थ्यो। बाबाले केही पनि भन्नुहुन्न थियो, किनभने मेरो बाबाले कानले सुन्नुहुन्न। अनि दिदी अब पहिल्यै अब आफ्नो नाम बनाइसक्नु भएको थियो हरिमाया दिदीले होइन, राम्रो कलाकार भनेर काठमाडौँमा नचिन्ने पनि बुटवलमा राम्रै चिनिसक्नु भएको थियो। अब कलाकार अहिले पो अलि सजिलो छ होइन कलाकार बन्न, उतिखेर चाहिँ अलि दुःख थियो, अलि गाह्रो हुन्थ्यो। कलाकार भनिसकेपछि त्यो कहाँ हो कहाँ त्यो एउटा गाउँमा गाउँको केटीलाई नराम्रो चाहिँ सोच्यो त्यो के त समाजले।
झन् कस्तो छ भन्दाखेरि कलाकार भन्ने बित्तिकै एउटा गहना हो भन्ने कुराहरू पनि छ, तर कलाकार क्षेत्रमा लागिसकेपछि चाहिँ अलिकति गाउँघरतिर हेर्ने समाज अलिकति भिन्नै हुन्छ है।
एकदम। अब त्यही नै, अब त्यति बेला चाहिँ त्यही भएर नै अब गाउँ समाजले अब नराम्रो तरिकाले हेर्ने भएर मलाई चाहिँ हरिमाया दिदीले म बाहेक मेरो फ्यामिलीको कोही पनि कलाकारमा नआउन् भन्ने सोच्नुहुन्थ्यो हरिमाया दिदीले त्यति बेला। त्यति बेला दाई हरिमाया दिदीसँगै बसेर बुटवल बसेर पढ्नुहुन्थ्यो। शर्मिला दिदी गाउँमै हुनुहुन्थ्यो त्यति बेला, कि बुटवलै बसेर पढ्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो है, म चाहिँ गाउँमा थिएँ। अनि मैले चाहिँ हरिमाया दिदीहरूलाई थाहा नदिइकन मम्मीसँग सल्लाह गरेर मम्मी अनि जेठो दिदी, माइलो दिदी, साइलो दिदी, उता बिहा भएको दिदीहरूसँग सल्लाह गरेर उता हाम्रै गुल्मी भन्ने ठाउँमा एउटा मुभीको सुटिङको लागि गएका थिएँ। अनि त्यसमा चाहिँ मैले कति उहिलेका जमानामा त्यति बेला चाहिँ मैले 10,000 ऋण खोजेर दिएर चाहिँ म्युजिक भिडियो गरेको थिएँ। मलाई त्यो कुरा चाहिँ याद छ।
10,000 दिएर तपाईँले म्युजिक भिडियो, तपाईँ सोखिन हुनुहुन्थ्यो पहिल्यैदेखिबाट?
त्यति पहिलादेखि पनि थिएन, 7-8 क्लास पढ्दाखेरि चाहिँ थिएँ।
स्कुलतिर जुन डान्स कम्पिटिसन हुँदाखेरि अझ फ्राइडे आउने बित्तिकै प्रोग्राम हुन्थ्यो होइन, त्यति बेला चाहिँ कतिको पार्टिसिपेन्ट हुनुहुन्थ्यो तपाईँ?
अलि सानैमा त्यस्तो उ नै थिएन, त्यस्तो कलाकार बन्छु भन्ने त्यस्तो मतलबै लाग्दैन थियो। अलि ठुली हुँदै गएँ, त्यहाँबाट अब मुभीहरू हेर्न थाल्यो। अनि त्यस पछाडि चाहिँ मेरो एउटा साथी थियो एकदम राम्रो डान्स गर्ने, अनि उसले डान्स गरेको जसले पनि प्रशंसा गर्ने के, मलाई डाहा लाग्थ्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ डान्स गर्न थालेँ। सिकेकी पनि होइन, हाम्रो गाउँमा डान्स सिकाउनु त उता सन्धिखर्कदेखि जानुभएको थियो, तर जान 3 महिना कति महिना सिकाउने भन्नु, तर 10-15 दिन सिकाएर हिँड्नुभयो उहाँहरू। अनि त्यही नै हो, त्यही साथीले नाचेको देखेर म चाहिँ त्यसमा प्रभावित भएर म चाहिँ ऊ गर्न थालेको, डान्स गर्न थालेकी हुँ। अनि सानैदेखि म चाहिँ विराज भट्टको फ्यान पनि हुँ होइन। विराज भट्ट, रेखा थापा दिजु, झर्ना थापा दिजु मलाई एकदम राम्रो लाग्ने कलाकार हो।
ठ्याक्क अहिले भन्नुपर्दा अब यो स्ट्रगल गर्दा गर्दै यो ठाउँमा आइपुगिसक्नु भएको छ होइन, जस्तो एलिना रायमाझीलाई नखोज्ने सायद कमै हुनुहुन्छ होला, नचिन्ने पनि कमै हुनुहुन्छ होला, र अहिले गाडी पनि चढ्न थाल्नु भएको छ। ठ्याक्कै कतिको गाडी हो? ठ्याक्कै कतिको गाडी चढेर हिँडिराख्नु भएको छ?
यो गाडी चाहिँ होन्डाईको i20 Magna भन्ने हो होइन। मैले चाहिँ खासमा एक्टिभ निकाल्ने मन थियो, त्यो चाहिँ अहिले नेपालमा छैन, बन्द भइसकेको रहेछ। त्यही भएर चाहिँ त्यसको नयाँ मोडल आएको रहेछ म्याग्ना भन्ने, इलिट म्याग्ना भन्ने, अनि त्यो निकालेको मैले। यो धेरै महँगो छैन, मेरो लागि चाहिँ महँगो हो होइन। यो चाहिँ कति 34 लाखको।
34 लाख।
हजुर।
अब हामी सृजनातिर पनि जाउँ होइन। दिदी यो ठाउँमा पुगिसक्दाखेरि चाहिँ अब कस्तो लाग्छ, ओहो दिदीको ठाउँमा म चाहिँ कहिले पुग्ने होला भन्ने त्यो फिल हुन्छ कि हुँदैन?
हुन्छ, हुन त हुन्छ।
ठ्याक्कै कति भयो तपाईँ चाहिँ डान्समा लाग्नु भएको, यो फिल्डमा लाग्नु भएको?
म उहीँ गाउँमै हुँदा म दुई तिनवटा भिडियोमा चाहिँ नि म्युजिक भिडियोमा खेलिसकेको छु। प्रोग्राममा पनि हिँड्थेँ उतातिर, म दिल्लीतिर पनि गएको। अहिले म चाहिँ नि काठमाडौँ आएको 2 वर्ष भयो। त्यसपछि एल दिदीलाई भेटाएँ, त्यसपछि एल दिदीको सङ्गत भयो। त्यसपछि अब यहाँ आएर लगभग 2-3वटा भिडियो चाहिँ नि खेलेँ। दुईवटा चाहिँ नि म्युजिक भिडियो चाहिँ नि एली दिदीकैबाट हो। सायद एली दिदी नभएको खेल्न पनि पाउँथेन होला।
ऊ चाहिँ कस्तो भन्दा म्युजिक भिडियोको लागि भन्दा पनि लाइभ प्रोग्रामको लागि बेस्ट छ के, एकदम राम्रो। मैले भन्दा नि राम्रो डान्स गर्छ उसले होइन, त्यस्तो राम्रो छ डान्स। उसको फिगर पनि राम्रो छ, अलि होची मात्र हो।
अहिले होचोको लागि पनि धेरै त्यो सोल्युसनहरू आइसकेको छ।
त्यही त, तर डान्स एकदम दामी गर्छ, वाउ नै गर्छ। हाम्रो अब दोहोरीमा पनि होइन जो आउँछ उसको प्रशंसा नै गरेको हुन्छ प्राय जसोले। फेरि होइन दुइटीको फेस मिल्छ, दिदी बहिनी हो भनेर नि भन्नुहुन्छ म हामीलाई होइन, हामी दुई बहिनीलाई। त्यही नै हो। अरू के,
अलिकति धेरै लजालु होइन, दिदीको गाली जति आए पनि सहेर बस्ने
तीसँग त खोइ किन लास्ट डर लाग्छ कि मलाई, लास्टै डर लाग्छ।
पहिला डराउनु ती, अनि आजभोलि अनि थर्काइको थर्काइ गर्छु मैले होइन। फेरि नचाहिने कुरामा नि थर्काउन्न।
चाहिने कुरामा होइन, यतिको गाइड गर्ने मान्छे
चाहिने कुरामा
म
भयो भने सहज पनि हुन्छ।
कस्तो भन्दाखेरि एउटा अब पहिलाको दिन सम्झेँ भने मेरो यो अहिले जति चाहिँ त्यस्तै मेरो एउटा साथी थियो के होइन, उसलाई नि मैले यति सम्झाउँथेँ, ऊ पनि हल्का हावा थियो होइन, अलि हावा के भनेको नमान्ने के। अनि मैले किनभने त्यसलाई अहिले गुमाएँ के, भनेको मानिने त्यसले होइन। त्यो अहिले चाहिँ ऊ जेलमा छ होइन, एक्सिडेन्ट भएर उसको लाइसेन्स थिएन, अनि उसको पछाडि बस्ने मान्छे चाहिँ भएको, अनि त्यही भएर चाहिँ ऊ अहिले सुन्धारा सेन्टर जेलमा छ। उसलाई भेट्न पनि गइरहन्छु, कपडाहरू लैदिन्छु बेला बेला। म यस्तो कि उसँग भन्दा पनि धेरै नजिक उसँग थिएँ कि, उसलाई त अब पछि भेटेँ होइन, हामी ऊ र म अब अहिले जस्तै पहिला उहिले चाहिँ त्यसको रुममा हुन्थेँ म होइन, महिनामा अब 30 दिन हुन्छ अनि 28 दिन उसको रुममा हुन्थेँ अनि अहिले ऊ मेरो रुममा हुन्छ होइन। एकदम माया लाग्थ्यो त्यसको, अझै पनि माया लाग्छ होइन, अलि भनेको मान्दिनँ ती, त्यही भएर त्यसलाई अहिले गुमाउनु पऱ्यो नि त होइन।
भनेको नमाने भएर नि हो कि क्या,
त्यही भएर मैले चाहिँ यस्तो नगर उस्तो नगर भनेर यसलाई नराम्रो लागे लाओस् होइन, तर मैले चाहिँ यसको राम्रोको लागि गाली गरेको जस्तो लाग्छ।
त्यस्तो लाग्छ, त्यही भएर पनि चुपचाप हो कि क्या तपाईँ?
त्यस्तो होइन
होइन त्यस्तो
हो।
यत्तिकै हाँसिराख्नुहुन्छ तपाईँसँग हुँदा पनि।
मसँग त हाँस्दा नि हाँस्दिनँ, बोल्दा नि बोल्दिनँ, काम गर्यो चुप्प लाएर गाडीमा बस्दा नि यसो गरेर बस्छ,
अब बोल्यो भने गाली खाइने होला जस्तो फिल हुन्छ।
गर्दिनँ गाली त्यसरी त।
जति गाली गरे पनि माया चाहिँ नि उति चाहिँ गर्नुहुन्छ, मलाई थाहा।
जस
म सुतेको बेला सुनिरहेको हुन्छु कि यसलाई माया गर्ने नि मातिन्छ, त्यही भएर यसलाई माया देखाउन मैले भन्नुहुन्छ। म सुनिरहेको हुन्छु तर नसुने जस्तो गर्छु नि त।
ए भनेपछि निदाएको जस्तो नाटक गरेर तपाईँको कुरा सुन्नु हुँदो रहेछ।
म आएर तल गाडी पार्किङ गर्न थाल्छु, ऊ माथितिर आउँछ होइन, माथितिर आएर म गाली खानु पर्छ भने म आउँदाखेरि निदाएको नाटक गरेर सुतिसकेको।
मान्छे त बाठी हुनुहुँदो रहेछ। ओके, गालीमै हुन्छ अरे क्या सबभन्दा धेरै माया चाहिँ होइन। ओके, यति बेला चाहिँ हामी एल्नाको गीत पनि सुन्छौँ है।
ए घाँटी यस्तो छ, के गीत सुनाउने हो?
के भयो त नि, यही बोलीलाई कति मन पराइदिनु भएको छ अडियन्सहरूलाई, त्यो टिपिकल भोइस छ एल्नाको, कस्तो मिठो बोली छ भनिदिनुहुन्छ।
र
कमेन्टलाई कतिको नोटिस गर्नुहुन्छ?
हेर्छु एकदम सबैले माया गर्नुहुन्छ होइन।
ओके, यति बेला
पहिला पहिला चाहिँ कस्तो बोल्ने चाहिँ यो केटी भनेर भन्नुहुन्थ्यो नि त। आजभोलि धेरै प्राय दर्शकले एलिनाको भोइस मनपर्छ, बोली मनपर्छ भनेर कमेन्टहरू गरिरहनु भएको हुन्छ। एकदम खुसी लाग्छ त्यो देख्दाखेरि। Thank you so much. भोलिका दिनमा पनि यस्तै माया गर्दै जानु होला है।
ओके, अब यति बेला चाहिँ हामी होइन, किन भन्दा रायमाझी परिवार सबैजना गीत गाउने हुनुहुन्छ होइन, गीत गाउने मात्र नभएर नायिका, मोडल होइन, सबै एक से एक हुनुहुन्छ होइन। यति बेला चाहिँ हामी गीत पनि सुन्छौँ।
तैँले गा नि त।
ए, गीत पनि गाउनुहुन्छ सृजनाले?
आउँदैन, म डान्स गर्नु मात्रै आउँछ, पछाडि मात्रै
बिचरा झन्डै
कहिले कसो पछाडि मात्रै दोहोरीमा गाउँदाखेरि छोपिदिन्छु, त्यस्तो आउँदैन।
छोपिदिनुहुन्छ अरे उहाँले, छोपिदिएको है छुट्टै।
केले छोप्नुहुन्छ? छोप्न चाहिँ के ल्याउनुहुन्छ? कलबन्दी पछि।
धेरै नहाँसाउनु नपर्छ।
कुन गीत?
तपाईँको असार गीत, असार त गइसकेको छ होइन, असार गीत पनि एकदम मिठो गाउनु भएको थियो तपाईँले, जुनसुकै तपाईँकै कुनै एउटा।
के गीत गाऊँ?
पूर्वे धरान गाउनु।
पूर्वै धरान यस्तो भएको छ घाँटी।
मिठो आउँछ क्या, हामी मिठो बनाइदिउँला के
गाइसो गाइसो
हो र,
चाहिँ।
यस्तो भएको छ। गाउनु त जान्दिनँ, हजुरहरूलाई पनि थाहा छ होइन, बेला बेला रहर लाग्छ र गाउने प्रयास गरेको मात्रै हो।
झन् अहिले त लाइभ दोहोरीमा पनि यस्तो हुन्छ नि, ट्याक्क ट्याक्क एलिनाले चाहिँ गाउन थाल्नु भएको छ क्या, ठ्याक्कै त्यो
लाइभ दोहोरीमा चाहिँ गाउँछु, सक्छु।
पहिलेदेखि गाउनुहुन्थ्यो?
पहिल्यैदेखि होइन, अब काठमाडौँ आएर मैले दोहोरी साँझमा काम गरेको नि त, गर्न त डान्स गरेको, तर चाहिँ अब डान्स गर्ने अनि अब चारवटा पाँचवटा गीत पछाडि पालो आउँछ, गीत गाउनु सिके त अलिक छिटो छिटो पालो आउँछ कि भनेर सिकेको त्यस्तो हो के।
माथि है मान्छे त
त्यति बेला अब जाँगर थियो नि त काम गर्ने होइन, सबैले आफूलाई मलाई मात्र हेर्दै हुन्थ्यो, मलाई मात्र राम्ररी मान्दै हुन्थ्यो भन्ने त ऊ थियो नि त। छन् त अहिले पनि छ, अझै बुढी भएकी त छैन होइन। त्यही पनि सुरुमा काठमाडौँमा आउँदा बित्तिकै अब काम गरिसकेपछि यो कामबाट मलाई ननिकाले हुन्थ्यो, मैले राम्रो दिन सके हुन्थ्यो जस्तो ऊ हुन्थ्यो क्या।
त्यस्तो फिल चाहिँ ओके।
अँ
यति बेला गीत
जस्तो भयो नि होस् है। हे थियो हामी मजनु र लैला झैँ, किन माया गर्दैनौ पहिला झैँ। छोप्न पूर्वै धरान ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान।
बोलिहाल्यो
मजनु र लैला झैँ किन माया गर्दैनौ पहिला झैँ पूर्वै धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ यता आदि परान, ए तिमीमै छ मेरो आदि परान।
तिमीमै छ मेरो।
गाउनु हुँदो रहेछ है, गाउनु हुँदो रहेछ। यसो नोटिस गर्दाखेरि चाहिँ हुन्छ नि, तपाईँ गीत चाहिँ गाउनुहुन्छ जस्तो लाग्यो कि ठ्याक्कै यो छोप्दाखेरि पनि।
होइन, त्यस्तो गाउनु त गाउँदैन, कहिले कसो पछाडि छोप्छु नि त।
छोप्न थालिन्छ आजभोलि।
अँ त्यही भएर होला राम्रो आएको, नत्र त थिएन पहिला।
बोल्न त है अहिले चाहिँ बल्ल अन्तिम अन्तिममा भएर नि हो कि क्या। ओके, अब हामी एकदमै रमाइलो पनि भयो, यो इन्टरभ्यू लिएको जस्तो माहौल पनि मलाई लागेन होइन।
हाँसेको हाँसौँ सुरुदेखि।
अब हाँसो भयो नि त।
कति हाँसेको होला भनेर फेरि कमेन्ट आउन भेट्दैन होइन। ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
पहिला यसलाई भन्नलाई त
म त भन्दिनँ कि हजुरले भन्नु न।
म खासमा एलिनाले के भन्ने रहेछ भनेर जज
पहिले एकजना दिए भनेको सुन्छु नि, त्यसपछि भन्छु ल।
आज चाहिँ हामी अब यो लालीगुराँस मिडिया नेटवर्कमा आउने अवसर जुट्यो होइन। पहिला नै आएको थियौँ क्या हो है हामी त,
पहिला दिल्लीमा होला कमल दाईकोमा।
होला फरक फरक हो। ए हो र? ए एकदमै अब यो अवसरको लागि thank you so much मेरी मितेनी होइन, एलिना खनाललाई होइन। खुसी लाग्यो आज अब धेरै पछाडि भेट्न पाइयो होइन, रमाइलो पनि भयो। अब एकदमै अब यस्तै हो जिन्दगी भनेको। आजसम्म अब जहाँ छौँ जे छौँ हजुरहरूको मायाले नै छौँ। भोलिका दिनमा पनि यो मायाको सधैँभरि अपेक्षा राख्न चाहन्छु।
अब हाम्रो रायमाझी फ्यामिलीलाई हिजोका दिन जस्तो माया गर्नुहुन्थ्यो त्यस्तै माया गरिदिनु होला। अब छिट्टै छिट्टै अब 10-15 दिनभित्र अब हाम्रो पूर्वी धराना 2 गीत आउँदैछ, त्यसको लागि पनि हामी प्रमोसनको लागि यो यहाँ आउनेछौँ होइन,
फेरि पनि टिम नै
त्यति बेला पनि आउनेछौँ, तपाईँले आउने मेसो मिलाइदिनु होला।
त्यति बेला चाहिँ खतरा हामी एउटा गेमबाट जान्छौँ है।
ओके, अनि त्यही नै हो, हामी अब होइन दिदी भाइ बहिनी मिलेर अब एउटा फ्यामिलीले अब केही गर्नुपर्छ भनेर लागिरहेका छौँ। अब लकडाउन पनि खोलिसक्यो, मन लाग्छ भने कुन क्लबतिर आउँदा पनि हुन्छ। एकदमै हजुरहरूको माया अपेक्षा राख्दै आजको लागि चाहिँ यति, सबैलाई thank you so much.
पछि अब यताबाट सुनौँ त।
बोलिस् म बोलेको
Thank you so much Lari Guras च्यानललाई। मैले एलिना दिदी सँगसँगै अहिले बोल्ने अवसर पाएको छु, मलाई भित्रैदेखि खुसी लाग्यो।
रुन त एकैछिन उसो भए खुसीको बेला त रुन्छन् नि।
मलाई आँसु चाहिँ आउन पहिला पहिला थुक लाएर रुन्थेँ म। पहिला पहिला के मान्छे मर्दाखेरि हुन्छ नि त आँसु नआउने, पछाडि थुक लगाएर रुने के त्यस्तो। म झट्ट आँसु आउन फेरि जब मन हुन्छ नि त दुख्छ नि त, त्यो फेरि रुकिँदै रुकिन्न के त्यस्तो चिच्चाइ चिच्चाइ हो रुने। त्यही हो, अब के भनौँ, अब एलिना दिदी सँगसँगै अहिले बोल्न पाओ, अब के भने।
एलिना एलिना दिदी एलिना दिदी नभन के धेरै
अब कोहीमा एलिना दिदी हुन्छ नि त, अब कसको नाम लिन्छ?
एलिना खनाल
दुइटै एल्नामा चाहिँ एउटै भयो कि एल्ना स्काइप
अब के भनौँ त,
त्यति।
अब यो अब सबैले एलिना दिदी सँगसँगै सबैले माया गरिदिनु होला।
ल नमस्ते गर लास्ट।
अब लास्टमा त नमस्ते।
नमस्ते।
झट्ट बोल्दिनँ नि त, त्यही भएर डर लाग्छ कि मलाई।
यसले हँसाएर भ्याइक्या छ।